पहिलो हामीले सुशासन नै भनेका छौँ। सुशासनलाई पनि टुक्र्याएर म्याक्रो र माइक्रो दुइटैमा छ। म्याक्रो भनेको यो नीतिगत कब्जा, संस्थागत कब्जा, जुन असाध्यै यो क्लेप्टोक्रेसीमा हामी थियौँ, यो लुटतन्त्रमा जुन हामी थियौँ, त्यसलाई हामी सच्याउने मोडमा छौँ। अहिले एक किसिमको त्यसैलाई देखाएर निजी क्षेत्र अलि हतोत्साहित भयो कि त्रसित भयो कि भन्ने छ। गल्ती नगरेका निजी उद्यमीहरू आत्तिनु पर्ने छैन। क्रिमिनल नै भएकाहरू हैन, उद्यमी व्यवसायीको आवरणमा क्रिमिनल नै भएर हिँडेकाहरू मात्रै डराए हुन्छ। आफ्नो गरी खाने वातावरण, आफ्नो चाहिँ दुःख गरेर कमाउँ, ट्याक्स तिरौँ, रोजगारी गरौँ भन्नेहरूले कुनै डर मान्नु छैन। यत्रो 70 खर्बभन्दा ठुलो अर्थतन्त्रको हैन 7% को रियल इकोनोमिक ग्रोथको लागि हाम्रो सारथी भनेकै, संवाहक भनेकै निजी क्षेत्र हो। यसमा तपाईँहरूलाई म आश्वस्त पार्न चाहन्छु। तर उद्यमी व्यवसायीको आवरणमा अपराधै गरेर हिँड्नेहरूलाई फेरि त्यो उन्मुक्ति दिइँदैन, त्यो रुल अफ ल हुँदैन। अघिल्लो पटक त्यो क्याप्चर्ड भएको थियो, यो नीतिगत कुराहरू, संस्थागत कुराहरू, त्यसैले त्यसलाई हामी सच्याउँदैछौँ। त्यसमा चाहिँ तपाईँहरू स्पष्ट हुनुहोला। तर समग्र प्राइभेट सेक्टरलाई हामीले एकदमै सकारात्मक ढङ्गले अगाडि जाने भनेका छौँ र यसमा तपाईँहरूले पनि संयमित भएर आफ्ना टिप्पणीहरू गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सोलो डोलो साथीभाइहरूलाई बचाउने, उनीहरूको बचाउमा आउने नाममा तपाईँहरूले क्रिमिनालिटीलाई कन्डोन गरेको नदेखियौँ, यो चाहिँ मेरो पनि विनम्र अनुरोध छ। तर इमान्दार, परिश्रमी, यो देश बन्नुपर्छ भन्ने भावनाले अगाडि जानुभएका प्राइभेट सेक्टरका साथीहरू कहीँ डराउनु पर्दैन र तपाईँहरूसँग हामी एकदमै धेरै अपर्च्युनिटिजहरू अनलिस गरेर सँगसँगै हामी जाँदैछौँ। कतिवटा सेक्टरहरू ओपन अप गर्नु छ। अघि प्राइभेट इन्फ्रास्ट्रक्चर, प्राइभेटली फाइनेन्स्ड इन्फ्रास्ट्रक्चरको कुरा छ। पारी नितिन गडकरीले विगत 12-15 वर्षमा गरेको जुन चमत्कार छ त्यसको हामीले अलिकति अनुकरण गर्नुपर्ने बिन्दुमा हामी पुगेका छौँ। अब पुँजीको 2-3 खर्बको पुँजीगत खर्च सरकारले राखिदिएकोले मात्र केही हुनेवाला छैन। जुन एसपिरेसन छ हाम्रो, त्यसमा तपाईँहरू नै हो। स्वदेशी, प्रवासी र विदेशी लगानी बिना हामीले हाम्रा महत्वाकांक्षाहरूलाई पूर्ति गर्न नसक्ने भएकोले प्राइभेट सेक्टरलाई हामी एकदम स्वस्थ साझेदारकै रूपमा अगाडि लान चाहिँ चाहन्छौँ। यसमा कहीँ हामीबाट काम गर्दै गर्दाखेरि केही गल्ती भुलहरू भयो भने त्यसलाई सच्याएर पनि हामी अगाडि जान चाहन्छौँ। तर अघि मैले राखेको त्यो डिस्टिङसन चाहिँ यहाँहरूले राम्रोसित मनन गरिदिनु होला भन्ने मेरो आग्रह छ।